नेताहरू आफू अग्नि परीक्षामा बस्नको निम्ति तयार भएर आफ्नै स्वयं आफूमाथि इन्भेस्टिगेसन गर्नको निम्ति सुरु गरेका थिए, देशको आदि समस्या हल हुन्छ भन्ने मलाई लाग्छ। यहाँ सबै दुधले नुहाएका छन् भनेर भन्दिनँ। मलाई त अझ सोध्नुहुन्छ भने यो त साँच्चै चाहिँ भन्नुहुन्छ भने त यो एउटा घिउ चोर र एउटा तरबार चोरको कथा छ नि, यो तरबार चोरले घिउ चोर समाते जस्तै हो। प्रहरीलाई चाहिँ सुधार्न जरुरी छ। हाम्रो प्रहरी पञ्चायतकालीन मानसिकतामा आज पनि छ, हामीले सुधार्नु गर्नुपर्छ। त्यो राज्यको नेताहरूको दायित्व हो। मेरो क्षेत्र नेपालभरिमा सबभन्दा नेतासँग अथवा संसदसँग खुसी रहेका जनताहरू भएको क्षेत्र हो। तपाईँ भोटिङ गर्नुहोस्, होइन भन्नु भने म राजीनामा गरिदिन्छु। यो चाहिँ मान्छेलाई गिरफ्तार गरे हो, यो चाहिँ भेडा बाख्रालाई अथवा बिरालाका बच्चालाई गिरफ्तार गरे होइन। त्यस कारणले मध्यरातमा बिरालाले आफ्ना छाउराहरू जसरी जुन चाहिँ यता समातेर उता सार्ने, यता उता समातेर यता सार्ने गर्छ, जुन व्यवहार जनावरको जस्तो व्यवहार अहिले चाहिँ जो गरिएको छ, लोकतान्त्रिक व्यवस्थामा प्रजातान्त्रिक सिस्टममा यो अमानवीय कार्यको म व्यक्तिगत रूपमा घोर भर्त्सना गर्न चाहन्छु। अहिले चाहिँ नेताहरूको एटिच्युडमा परिवर्तन जरुरी छ हगि। अब जनताले भोट हाल्ने बेलामा सबै भोट हाल्दैकै छ, अब दिइहाल्छन् भन्ने छ होइन, एउटा घमण्ड छ। अब देश चाहिँ वास्तवमा अहिले अपेक्षाकृत रूपमा यो गभर्मेन्टले पनि काम गर्न सकेका छैन। केपी ओली त्यति मूर्ख हुनुहुन्छ होला जसले चाहिँ कम्बोडिया गएर के अरे त्यो कति अर्ब, 32 अर्ब पैसा आफ्नो नाममा राखेर साइन गरेर केपीले आउनुभयो होला त? ल तपाईँ कल्पना गर्नुहोस्।
तपाईँलाई पत्ता लाग्दैन त्यो
मलाई पत्ता लाग्दैन, म इमान्दारितापूर्वक भन्छु। नारायण काजी श्रेष्ठलाई अहिलेको गभर्मेन्टले अनुसन्धान गर्नु पर्थ्यो पर्दैन थियो, प्रकाश शरण महतलाई अनुसन्धान गर्नु पर्थ्यो पर्दैन थियो।
त्यो विषयमा?
त त्यत्रो 400 टन सुन गयो होइन लैली यहाँको एयरपोर्टबाट खै गरे, त्यो चाहिँ कमजोरी भयो अहिले गभर्मेन्टको। अब ओलीजीले गरौँ सरकार जान्छ। प्रमुख सचेतक भएका बेला उहाँले हामी सबैलाई अगाडि रोस्टममा बोलाएर नारा जुलुस गर्न लगाउनु भयो, व्हिप जारी गर्नुभयो। अनि हामीले नारा जुलुस गऱ्यौँ, जीबी राई खोइ किन पक्र्दैनौँ भनेर हामीले नारा जुलुस गऱ्यौँ। अनि आफू गृहमन्त्री भइसकेपछि जीबी राई पक्र्नुपर्ने दायित्व उहाँको हो कि होइन, किन नपक्रेको? हाम्रो नेता बीपी कोइरालाले स्थापना गर्नुभएको नेपाली कांग्रेस पार्टीको एउटा कार्यकर्ता हो म। र बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेश मान्झीहरू लगायत सुवर्ण शमशेरहरू यो देशमा वर्षौँसम्म लड्नुभएको, जेल जानुभएको, डेमोक्रेसी लोकतन्त्रको निम्ति, प्रजातन्त्रको निम्ति र त्यसका बेसिक केही नर्म्सहरू इस्टाब्लिस गर्नका निम्ति लड्नुभएको र हामीलाई त्यो विचार, बीपी कोइरालाको त्यो विचार मन परेको कारणले गर्दा नै हामी आज कांग्रेस भएको हौँ र कांग्रेस हुनुमा म गर्व गर्छु। किनभने संसारभर नेपाली कांग्रेसको यो इस्टाब्लिस सिद्धान्त, नीति र कार्यक्रमलाई विश्वले रुचाएको, मन पराएको पनि त्यही भएर हो। र यसका केही बेसिक नर्म्सहरू छन्। हामी र कम्युनिस्ट पार्टीहरूको बिचमा भएको भिन्नता पनि यही नै हो। जस्तो तपाईँहरूले हेर्नुभयो, योभन्दा अगाडि कम्युनिस्ट पार्टीहरूले नेपाल रुल गरेको अवस्था, अनि हाम्रा पार्टीहरूले, हाम्रा नेताहरूले रुल गरेको अवस्था, अनि हाम्रा कार्यक्रमहरू अनि कम्युनिस्ट पार्टीहरूका कार्यक्रमहरू पनि तपाईँहरूले देख्नुभयो। म भर्खरै मात्र पनि एउटा उदाहरण दिन चाहन्छु। प्रदेश 1मा नेपाली कांग्रेसको प्रदेश 1 स्तरीय कार्यकर्ताहरूको भेला भएको थियो। त्यहाँ हाम्रो पक्ष अथवा डाक्टर शेखर कोइरालाको पक्ष का केही मान्छेहरूलाई बोल्न दिएको थियो स्टेजमा। वास्तवमा त्यहाँ एक किसिमले हाम्रो नेतालाई चाहिँ अलिकति डोमिनेट गरेर, शेखर दाईलाई डोमिनेट गरेर चाहिँ निषेध गरिएको अवस्था हुँदाहुँदै पनि त्यहाँ हामीलाई बोल्न दियो र हामीले हाम्रा कुराहरू सशक्त राखिसके पछाडि हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले अन्तिममा के भन्नुभयो भने, कांग्रेसमा बोल्न पाइन्छ, विरोध गर्न पाइन्छ, स्टेजमा नेताहरू भएका ठाउँमा विरोध गर्न पाइन्छ, त्यस कारणले हामी कांग्रेस हो भनेर भन्नुभयो। अझै गाली गरे भए हुन्थ्यो भनेर भन्नुभयो। त्यही चिज अर्को कम्युनिस्ट फोरममा बोलिदिएको भए सायद त्यो एउटा कम्युनिस्ट पार्टीको सदस्य नरहन सक्थ्यो होला। त्यस कारणले हामी गर्व गर्छौँ, अहिले पनि बीपी कोइरालाको आत्मा शेरबहादुर दाईमा जीवित छ भन्ने मैले देख्न पाएको छु, अनुभूति गर्न पाएको छु र अनुभव गर्न पाएको छु। त्यही सिलसिलाको निरन्तरता हो। आज हाम्रा मान्छेहरू सरकारमा रहिरहँदा, हाम्रो गृहमन्त्री भइरहँदा, हाम्रा मान्छेहरू परराष्ट्र मन्त्री भइरहँदा, हाम्रा मान्छेहरू पर्यटन मन्त्री भइरहँदा हामीलाई चित्त नबुझेका कुराहरू as a parliamentarian, as a Nepali कांग्रेसको एउटा क्रियाशील सदस्य, महासमिति सदस्य र कांग्रेसको एउटा कार्यकर्ताको हिसाबले हाम्रो असहमति पब्लिकमा तपाईँहरू मार्फत दर्ज गर्ने जुन अवसर हामीले पाएका छौँ, यो यसको निम्ति पनि म मेरो पार्टी र हाम्रो पार्टीको नीति र कार्यक्रम र हाम्रो सिद्धान्तप्रति म फेरि पुनः गर्व गर्दै आफ्ना कुरा अगाडि बढाउन चाहन्छु। साथीहरू, अहिले जे भइरहेको छ अहिले रवि लामिछानेजीलाई गिरफ्तार गरियो। त्यो गिरफ्तार गर्ने कुरा अनुसन्धान गर्ने विषय भनेको यो सरकारको, प्रहरीको र कानुनको दायराभित्र पर्ने विषय हो। यसमा मलाई भन्नु केही छैन। तर एउटा मान्छेलाई गिरफ्तार गरिसके पछाडि त्यसको प्रक्रिया हुन्छ, त्यसको सिस्टम हुन्छ। यो चाहिँ मान्छेलाई गिरफ्तार गरे हो, यो चाहिँ भेडा बाख्रालाई अथवा बिरालाका बच्चालाई गिरफ्तार गरे होइन। त्यस कारणले मध्यरातमा बिरालाले आफ्ना छाउराहरू जसरी दिन्छ यता समातेर उता सार्ने, यता उता समातेर यता सार्ने गर्छ। जुन व्यवहार जनावरको जस्तो व्यवहार अहिले चाहिँ जो गरिएको छ, लोकतान्त्रिक व्यवस्थामा, प्रजातान्त्रिक सिस्टममा यो अमानवीय कार्यको म व्यक्तिगत रूपमा घोर भर्सना गर्न चाहन्छु। त्यसमा पनि अहिले चाहिँ यो सरकारमा कम्युनिस्ट पार्टीहरू मात्रै छैनन्, हामी छौँ र यसको चाहिँ सरकारको नेतृत्वमा अझ हाम्रो पार्टी सभापतिको श्रीमती नै जानुभएको छ। अनि हाम्रो चाहिँ पुरानो नेता, असाध्यै मतलब डेमोक्रेसीको पक्षमा काम गरेर आउनुभएको हाम्रो रमेश लेखक दाई हुनुहुन्छ, जो कानुनको ज्ञाता पनि हुनुहुन्छ, उहाँ आफै कानुनको विद्यार्थी हो। र हाम्रो गृहमन्त्री नै भइरहेका बेलामा यो केस चाहिँ न्यायिक निरूपणको विषय भएको हुँदाखेरि न्यायालयले यस सम्बन्धीमा के गर्नुपर्छ भन्ने विषय बोल्ने भएको हुँदाखेरि यसलाई चाहिँ सकेसम्म पहिलो हप्तामै नभए त 8-10 दिनभित्रमा चाहिँ अदालतमा बुझाइदिनु पर्ने। तर यो नियतवश इन्टेन्सनल्ली यो चाहिँ मानसिक रूपमा ह्यारेस गराउनको निम्ति यो चाहिँ रवि लामिछानेलाई चाहिँ कहिले यता कुदाएको छ, कहिले उता कुदाएको छ, कहिले उता कुदाएको छ। त्यस कारण यो देख्दा हेर्दा यो लोकलाई पनि लाज भन्छ नि, कहिलेकाहीँ हुन्छ नि मान्छेहरू निवस्त्र नाङ्गै कुद्छन्, अब मानसिक अवस्था बिग्रेका मान्छेहरू नाङ्गै कुद्ने भए, तर हेर्नेलाई लाज हुन्छ। त्यस कारणले समाजले लगेर के गर्छ, कपडाले छोपिदिने गरे हुन्छ। त्यसरी नै यो लोकलाई लाज हुने गरी अथवा सबैले बुझ्ने गरी यो चाहिँ अन्यायपूर्ण ढङ्गले अथवा नियतवश इन्टेन्सनल्ली यो चाहिँ यो कार्य भएको छ र यसको म चाहिँ घोर भर्सना गर्न चाहन्छु। र म नेपाल सरकारलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई र त्यहाँ सम्बन्धित सरकारमा रहेका क्याबिनेटका सबै मन्त्रीहरूलाई र सरकारलाई म के आह्वान गर्न चाहन्छु भने तत्काल विदिन 3 डेजभित्रमा रवि लामिछानेजीको केस अदालतमा दर्ज गरियोस् र अदालतले कानुनी राज्यलाई मान्ने दायित्व त्यो चाहिँ रविजीहरूको पार्टीको पनि हो, हाम्रो पनि हो, सबैको हो। त्यस कारणले कानुनी राज्यले अथवा अदालतले जे फैसला गर्छ त्यसलाई उहाँहरूले पनि मान्नुपर्छ, हामीले पनि मान्नुपर्छ। र विधिको शासन, रुल अफ ल र जुडिसियल सुप्रिमेसीलाई हामी सबैले मान्नुपर्छ भन्ने मलाई लाग्छ। अब लोकतान्त्रिक सरकारको व्यवहार चाहिँ उत्तर कोरियन मोडलमा अथवा पुरानो चिनिया मोडलमा अथवा पुरानो क्युबन मोडलमा अथवा पुरानो भेनेजुएलन मोडलमा चाहिँ जानु हुँदैन। हामी प्रजातन्त्रका अनुयायीहरू हौँ, लोकतन्त्रको विकल्प छैन, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। जनतालाई फ्रस्ट्रेसन हुने गरी कुनै पनि नागरिकलाई आज रवि लामिछानेजीलाई भइरहेको होला यो, हिजो हामीलाई भएको थियो यो, भोलि अर्कोलाई होला, अहिले चाहिँ जो अस्ति भर्खर दुर्गा प्रसाईजीलाई यो भएको थियो भनेदेखि यो जुन रवैया छ सरकारको, यो सरकारले आफ्नो रवैयालाई परिवर्तन गर्नुपर्छ भन्ने पनि म कुरा राख्न चाहन्छु। र मेरो सँगसँगै के छ भने रास्वपाका साथीहरूलाई पनि मेरो आग्रह छ, तपाईँहरूका कार्यकर्ताले साथीहरूले गरिरहेको पनि गतिविधि हामीलाई मन परिरहेको छैन। अब पुलिस अनुसन्धान भइरहेछ, तपाईँहरूले नारा जुलुस गर्ने, बिचबाटै नेतालाई लुछेर लाने, त्यसरी गरिदिनु पनि हुँदैन। तपाईँहरूले पनि शान्तिपूर्वक ढङ्गले आफ्ना विरोधका कार्यक्रमहरूलाई मिडिया मार्फत, विभिन्न सोसियल मिडिया मार्फत आफ्ना कुराहरू राख्ने। अब सदन खुल्दैछ, सदनमा सशक्त ढङ्गले राख्ने र प्रहरी अनुसन्धानलाई र कोर्टलाई सहयोग गर्ने गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। अनि मेरो अर्को प्रश्न के छ भने हाम्रो गृहमन्त्रीज्यूलाई मेरो प्रश्न के छ भने हिजो अस्ति भर्खर जुन बेला हामी सरकारमा थिएनौँ त्यो बेला सदनमा उहाँ सचेतक पनि हुनुहुन्थ्यो हाम्रो दाई, आदरणीय दाई। अनि उहाँले प्रमुख सचेतक भएका बेला उहाँले हामी सबैलाई अगाडि रोस्टममा बोलाएर नारा जुलुस गर्न लगाउनु भयो, व्हिप जारी गर्नुभयो। अनि हामीले नारा जुलुस गऱ्यौँ, जीबी राई खोइ किन पक्र्दैनौँ भनेर हामीले नारा जुलुस गऱ्यौँ। अनि आफू गृहमन्त्री भइसकेपछि जीबी राई पक्र्नुपर्ने दायित्व उहाँको हो कि होइन, किन नपक्रेको? तत्काल जीबी राई जस्ता यो देशका सहकारी ठगहरू जति छन् ती सबैलाई कानुनको कटघराभित्र ल्याएर अनुसन्धान सुरु गरेर अदालतमा त्यो प्रक्रियालाई इन्ड गरिदिनको निम्ति म यो सरकारलाई, विशेषतः गृह मन्त्रालयमा अब गृहमन्त्री हुनुभएको कानुनी सुनिश्चितता गर्ने दायित्व उहाँको भएको हुँदाखेरि उहाँ समेतलाई यो आग्रह गर्न चाहन्छु। प्रहरी त एउटै हो नि नेपालको। अनुसन्धानको प्रक्रियालाई उहाँहरूले काठमाडौँभित्रैबाट इन्ड गरेर अदालत पुर्याइदिए पनि हुन्थ्यो।
अब हरेक जिल्लामा घुमाइरहनु पर्ने जरुरी पनि थिएन, किन फाइल तिनै हुन्, आइहाल्थ्यो, पुलिस एउटै हो, त्यो गर्दै अब हुन्थ्यो। अब यो घुमाउने प्रक्रिया ठिक छैन भन्ने मलाई लागेको छ।
यो राजनीतिक प्रतिशोध नै हो, किनकि रास्वपाले सुरु गर्दै यसलाई राजनीतिक प्रतिशोध भन्दै गर्दा तपाईँको सरकार छ अहिले।
अनि यसो अब यस्तो क्या, सहकारी ठगीको विषय चाहिँ त्यहाँ केही न केही समस्या त पक्का पनि छ। सहकारीको पैसाको हिनामिनाको सवालमा केही न केही समस्या त छ। समस्या नभइकन यो अतिरञ्जित ढङ्गले आएको पनि होइन। यो लामो डिस्कसन भएको विषय, संसदीय समिति बनेको विषय, संसदीय समितिमा रास्वपाका साथीहरू समेत बस्नुभएको विषय हो। तर गिरफ्तारी पछाडि, अनुसन्धान पछाडि जुन ढङ्गले मान्छेलाई टर्चर गरिराखिएको छ नि, त्यो प्रक्रिया चाहिँ ठिक भएन। यो अदालतमा इन्ड हुनुपर्ने विषय अदालत पुर्याइदिनुपर्छ।
जस्तो तपाईँलाई यो बोल्नलाई यत्रो समय तपाईँ आफैलाई चाहिँ किन लाग्यो? उहाँलाई सूर्यदर्शनको केसमा पोखरा पुर्याइयो, त्यो पछि उहाँलाई फेरि भैरवा लगियो, काठमाडौँ ल्याएर चितवन पुर्याउन्जेलसम्म तपाईँ मौनता साधेर बस्नुभयो नि, तपाईँको पनि बोली राजनीतिक प्रेरित जस्तो लाग्यो,
सुन्नुहोस् न, म गिरफ्तार पर्दा रविजीहरू बोल्नु भएन नि एक मिनट पनि, है त्यसो होइन, तपाईँहरूले त्यो क्वेसन सोध्नु भएन है।
त्यसको बदला हो अहिले?
अब मैले त के हुन्छ भने मैले स्वतन्त्रतापूर्वक आफूलाई हिजोबाट मलाई फिल भयो कि अब यो सार्ने प्रक्रिया ठिक भएन, लम्ब्यो, यसलाई चाहिँ अदालत लगिदिनुपर्छ भन्ने भएपछि मैले जब रियलाइज गरेँ मैले बोलेँ।
तपाईँले आएर यहाँ बोल्ने कि त्यो कानुन बदल्नको लागि प्रयास गर्ने? तपाईँ त सांसद पनि हो, सत्तापक्षी पनि।
सदन खुलेपछि हामी सदनमा पनि बोल्छौँ, सदन खुलिसकेपछि सदनमा पनि बोल्छौँ।
हिजो तपाईँ पनि पक्राउ पर्नुभयो, एउटा घटना छ जस्तो आरोपकै भरमा सांसदहरू यसरी पक्राउ पर्नु ठिक हो? यो अलिकति कानुनी रूपमा पनि यो सच्याउनु पर्ने अवस्थाहरू छ कि छैन?
होइन, नेपालको कानुनमा त प्रब्लम छ, सांसद मात्रै होइन, कुनै पनि नागरिकलाई, जस्तो जापानमा म तपाईँलाई उदाहरण दिन्छु, जापानमा के रहेछ भने जबसम्म लाइफ थ्रेटनिङ, एकले अर्कोलाई मार्छ भन्ने कुरा अथवा हुन्छ नि हार्म गर्छ, सिरियस हार्म गर्छ भन्ने हुँदैन, तबसम्म प्रहरीले पक्ड्दैन। भनेदेखि नेपालभित्र नभाग्ने अथवा भाग्ने चान्स नभएका कुनै पनि नागरिकलाई कुनै विषयमा अनुसन्धान गर्नुपर्दा तारेकमा राखेर अनुसन्धान गरेर अदालतमा केस लगिदिनुपर्छ भनेर त मैले मिनबहादुरजीको पालादेखि भने हो नि।
त्यसो भए त कानुनी संशोधन गर्नुपर्ने।
संशोधनको जरुरी छ। यो प्रहरी चाहिँ प्रहरीको एटिच्युड छ नि अथवा राज्यको एटिच्युड छ नि, पञ्चायतकालीन राज्य र हाम्रो राज्यको बिचमा फरक हुनुपर्छ। त्यो फरक देखिएको छैन। यो रवि लामिछानेको केसमा मात्रै होइन, हाम्रो केसमा पनि देखिएन। यो प्रचण्डजीहरू हुँदा यसै गर्नुहुन्थ्यो उहाँहरूले। त्यस कारण यो चेन्ज गर्नुपर्छ, राज्यको मानसिकता चेन्ज हुन जरुरी छ। पछिल्लो फेजमा त्यो प्रचण्डजीको सरकारदेखि लिएर अहिलेसम्मका सरकार, राज्य सत्ताहरू, सञ्चालकहरू प्राय धेरै मान्छेहरू बिचौलियाहरूसँगै सम्बन्धित छन्। यो अहिले मात्रै होइन, उहाँ अस्वस्थ भएपछि उहाँले अस्पताल जान पाउनुपर्छ, उहाँले मागेको अथवा इच्छाएको अस्पताल नेपालभित्र उहाँले जान पाउनुपर्छ। अब त्यसो हो भने रविजीले माग्नु होला, नभए त्यो कोर्टमा उहाँले माग्नु भने आदेश पाउनुहुन्छ। अहिले दुर्गाजीले पाइरहनु भएको छ नि त। त्यो चाहिँ यो सोल्युसन हुन्छ। तर विषय त्यो होइन क्या, विषय के हो भने अदालती प्रक्रियामा गई जाने विषयलाई चाँडोभन्दा चाँडो अदालतमा लगेर दर्ज गरिदिनु पऱ्यो कि मान्छेलाई यता र उता हुन्छ नि, नियतवस घुमाएर यहाँ कहिले बुटवल कुदाएको छ, कहिले पोखरा कुदाएको छ, कहिले कहाँ कुदाएको छ, कहिले कहाँ कुदाएको छ, त्यो गर्नु भएन। इन्ड गरिदिनु पऱ्यो। अदालतले जे भन्छ त्यो कुरो उहाँले मान्नुहुन्छ, हामीले पनि मान्नु पऱ्यो, लोकले मान्छ। बीपी कोइरालासँग सँगै काम गर्नुभएको शेरबहादुर दाई हो। अहिले पनि बीपी कोइरालाको आत्माको केही न केही धरोहरको केही न केही क्यारियर शेरबहादुर दाईसँग छ। समस्या कहाँनिर हो भनेदेखि उहाँको वरिपरि केही मान्छेहरू छन् जो जीवनभर कहिले चुनाव पनि जितेका छैनन् अनि करप्सन मात्रै गरेर बसेका छन् क्या, अनि पावरलाई दुरुपयोग गरेका छन्, अनि त्यहाँ गएर चाहिँ बुढो मान्छेलाई जुन चाहिँ नचाहिँदा कुरा लगाएका छन् होइन, अनि त्यसरी गरिखानेहरूको एउटा चङ्गुलभित्र पार्टीको नेतृत्व परेको छ भन्ने हामीलाई लागेको छ।
तपाईँको भ्रष्टाचार गर्नेहरू देउबाको वरिपरि छ।
सबै त भन्दिनँ म, तर मेजोरिटी छन्।
त्यो तपाईँले अस्ति उठाउनु भयो नि, जस्तो चप्पल लगाएर आउनेहरू अरबपति भएर चाहिँ उठाए
त्यो अस्ति मात्रै होइन, म तपाईँहरूलाई आज पनि उठाउन चाहन्छु, करप्सनको विषयमा त बोलेकै छैन।
बोल्नु।
तपाईँ राज्य कस्तो भयो भने अहिले तपाईँ कुनै पनि मन्त्रालयमा तपाईँ जानुहोस्, कुनै पनि फाइल तल सुब्बा लेभलबाट पैसा नखुवाइकन माथि उठ्दैन। यो चाहिँ देशका व्यापारीहरू न मर्नु न बाँच्नुको स्टेजमा छन् आजको मितिमा। एक र अर्को के छ भन्नुहुन्छ भने जनताले दूरदराजबाट गाउँबाट सोधिरहेको अहिले एउटा मेजर प्रश्न के हो भने 20-25 रुपियाँका भुक्के चप्पल लगाएर राजनीति गर्दै गर्दै काठमाडौँ आइपुगेका नेताहरू कसरी राज्यलाई 1 रुपियाँ ट्याक्स नबुझाइकन अरबपति बन्नुभयो, कसरी यत्र ठुला गाडी चढ्नुहुन्छ भनेर जनताले गाउँमा सोधिरहेका छन्। र हामीले त यो प्रश्न अब हाम्रो काङ्ग्रेसको स्टेजमै कार्यक्रममै सोध्न सुरु गरिसक्यौँ र यो मूलभूत रूपमा यसको उत्तर पाएका दिन अथवा नेताहरू आफू अग्नि परीक्षामा बस्नको निम्ति तयार भएर आफ्नै स्वयं आफूमाथि इन्भेस्टिगेसन गर्नको निम्ति सुरु गरेका दिन देशको आदि समस्या हल हुन्छ भन्ने मलाई लाग्छ। जति बेला गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो नि, गिरिजा भएका बेला शेरबहादुर दाईलाई सम्मानजनक ढङ्गले सेयरिङ होइन, पार्टीभित्र सेयरिङ र पार्टीभित्र ओहदा दिया होइन र।
उहाँहरूले लडाइँ गरी गरी ल्यायो नि। अनि अहिले डाक्टर शेखर कोइरालाले 41% मत एक्लै ल्याएको होइन, टिमको हिसाबले त गगनजी र शेखर दाईको हेर्ने हो भने त एभरेजमा त हाम्रो 51 भन्दा माथि छ। एभरेजमा तपाईँले मिन निकालेर हेर्नुभयो भने त हाम्रो बढी छ। तर व्यवहार चाहिँ कस्तो भयो त भन्दाखेरि यिनीहरू कोही होइनन् भन्ने जस्तो व्यवहार छ। र एउटा कुरा के हो भने उहाँहरूले यही रवैया अपनाएर जानुभयो भने काङ्ग्रेस पार्टीको निम्ति दुर्भाग्य हुन्छ। 84 अगाडि दुर्घटनामा काङ्ग्रेस जान सक्छ। म तपाईँलाई यहाँसम्म भन्ने हालेँ, उहाँहरूले चाहिँ पार्टी क्याप्चर गर्छु होइन, यो पार्टीलाई क्याप्चर गरेर यसरी नै चलाएर जान्छु, पेलेर जान्छु भनेर सोच्नुभयो भने त्यो चाहिँ दिवा सपना हुनेवाला छ। र त्यसका विरुद्धमा हामी देशभरि सशक्त ढङ्गले मुभमेन्ट सुरु गर्दैछौँ। हाम्रो पुस 5 गते चाहिँ जो धनगढीमा कार्यक्रम छ, त्यसरी नै 7वटै प्रदेशमा हामी कार्यक्रम लिएर जान्छौँ र यसको सशक्त ढङ्गले हामी विरोध गर्छौँ। दोषी चाहिँ जो पनि हुनसक्छ, यहाँ सबै दुधले नुहाएका छन् भनेर भन्दिनँ। मलाई त अझ सोध्नुहुन्छ भने यो त साँच्चै चाहिँ भन्नुहुन्छ भने त यो एउटा घिउ चोर र एउटा तरबार चोरको कथा छ नि, यो तरबार चोरले घिउ चोर समाते जस्तै हो। मलाई साँच्चै सोध्नुहुन्छ भने यहाँ क्लिन मान्छे बहुत कम छन् आज उपल्लो लेभलमा। यहाँ क्लिन चाहिँ नेपाली जनता छ, हो कि क्लिन नेपाली जनता छ। र तपाईँले एउटा फेमस एकजना प्लेटो भन्ने फेमस दार्शनिकले भनेको एउटा भनाइ म तपाईँलाई रिमाइन्ड गराउन चाहन्छु। 70 वर्ष काटेका कुनै पनि नेताले चलाएको देश भनेको मृतहरूको देश हो भनेको छ उहाँले भन्नुभएको छ, गुगलमा खोज्नुभयो हुन्छ। त्यस कारणले अब 70 किलोको हामीले चलाउन नै पाउँदैनौँ देश, यो चान्सै नआउने जस्तो छ साथी। त्यस कारणले गर्दा 70 माथिका मान्छेले चलाएको देश यस्तै हुन्छ, गैँडाको छाला जस्तो के। अब हेर्नुहोस् न, यहाँ अहिले नर्स नपाएर काठमाडौँ उपत्यका बाहिर अहिले हामीले एएनएम एचए राखेर चाहिँ अस्पताल चलाउन थाल्यौँ के। अब यहाँ नर्सिङ कलेज 200 भन्दा बढी चाहिँ बन्द गरिदिए, मेडिकल कलेजका सिटहरू काटिदिए है। चाहिने प्रोडक्टिभ चिजहरूको चाहिँ सिटहरू चाहिँ दिइँदैन। केमा सिट दिन्छ बेलबारीको क्याम्पसमा अथवा धनगढीको क्याम्पसमा भन्दा एजुकेसनमा चाहिँ एफिलिएसन दिने। IT पढाउनु देऊ न भनौँ भने एउटा नियम निकालिदिने, पढाउनु नदिने। कम्प्युटर साइन्स पढाउनु देऊ न भनौँ भने अर्को नियम निकाल्ने, पढाउनु नदिने। त्यस कारण देशलाई अधोगतिमा लाने कोसिस भइरहेछ, यसलाई चिर्नुपर्छ तपाईँ हामी मिलेर।
जस्तो तपाईँले रवि लामिछानेकै पक्षमा आवाज उठाइरहँदाखेरि तपाईँकै पार्टी उपसभापति धनराज गुरुङ सहकारी ठगीमा आरोपित हुनुहुन्छ, सहकारी डिभोर्ससम्म भन्ने कुरा संसदीय विशेष छानबिन समितिकै सदस्यहरूले उल्लेख गर्नुभएको विषय हो। अब यो धनराज गुरुङलाई पनि पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ भनेर सुनिल शर्माले बोल्न मिल्छ?
अहिले तपाईँलाई म सिधै भनिदिन्छु नि, मलाई लागेको कुरा भनिदिइहाल्छु नि। धनराज गुरुङले 1 करोड 80 लाख रुपियाँ ऋण लिएको र ऋण चाहिँ उहाँले उहाँकी श्रीमतीले आधी तिरेको, आधी नतिरेपछि आफूले लगेर मिनबहादुर गुरुङसँग पैसा मागेर धनराज गुरुङले ऋण तिरे। अनि ऋण खाएर ऋण तिर्दाखेरि के अपराध भयो तपाईँहरू मलाई भन्नुहोस् त? ऋण खाएर ऋण तिर्न नपाउने?
त्यसो भने
अब मैले अहिले 6 अर्ब लोन खाएको छु, सुन्नुहोस्, मैले अहिले 6 अर्ब लोन खाएको छु। अब मैले लोन खाएर लोन तिर्न पाउने नपाउने? लोनै लिन नपाउने हो?
तिर्न बाँकी चाहिँ कसले तिर्ने त त्यसो?
कहाँ बाँकी छ?
उहाँको पूर्व श्रीमतीको नाममा त ऋण अझै पनि बाँकी छ।
अब डिभोर्स भए श्रीमतीको त त्यो कानुनले भोलि निर्णय गर्ने कुरा भयो, तर उहाँले खाएर ऋण त उहाँले तिर्नुभयो नि त। त्यही भनेको छ सुनवाई समितिले।
तिर्न नपर्ला भन्ने पोलिसी गरे जस्तो देखिन्छ त।
अब तिर्नुभयो त उहाँले त।
होइन, श्रीमतीको कुरा गरे।
होइन, यो
श्रीमतीको कुरा त श्रीमतीलाई सोध्नु पऱ्यो नि यार।
आरोप त्यो होइन क्या, आरोप के हो भने सहकारी डिभोर्स हो, सहकारीको रकम पचाउनकै निमित्त डिभोर्स गरियो भन्ने हो क्या आरोप चाहिँ। अनि
नाटकीय डिभोर्स
अब सुन्नुहोस् न,
डिभोर्स पछि पनि श्रीमतीको नाम उही राखेर ऋण तिरियो भन्ने कुरो हो क्या। लियो
होइन यस्तो हुन्छ, ब्याङ्किङ तपाईँलाई अझै बुझाइदिन्छु म तपाईँलाई। श्रीमतीको नाम उही राखेर भन्ने हुँदैन। जस्तो मैले अहिले खाएको ऋण फर इक्जाम्पल सगोलमा हुँदाखेरिको ऋणमा पिजी भन्छ क्या, पर्सनल ग्यारेन्टी दिए हुन्छ ल्याप्चे, ल्याप्चेमा त उही हुन्छ नि त। अनि ऋणी उही भएको ऋण तिर्दाखेरि चाहिँ ऋणी चेन्ज हुँदैन क्या सर। तपाईँले यो कानुन पहिला बुझ्नु पऱ्यो क्या। अनि ऋणी जो थियो ए भन्ने ऋणी थियो भने ए भन्ने ऋणीकै नामबाट लोन सेटलमेन्ट हुन्छ क्या, बी भन्नेबाट सेटलमेन्ट हुँदैन। त्यो धन्यवादले त ऋण तिर्नुभयो, धन्यवाद पो दिनुपर्छ तपाईँहरूले।
होइन,
सबै केसलाई एउटै बाक्सामा मिसाउने।
तर यसो चाहिँ
अब होइन यसो छ क्या, गोर्खा मिडियाले अब यसको क्लियर गरिदिइहाल्छु नि, गोर्खा मिडियाले पनि पैसा तिरे भइगयो नि, सरकारले अब कानुन ल्याउनुपर्छ। जहाँ जहाँ नेपालभरि सहकारीमा जसका नाममा पैसाहरू अपचलन भनिएको छ त्यसलाई एउटा समय दिएर ऋण तिर्न दिनुपर्छ भन्छु म त।
तर मान्यज्यू यहाँ त जस्तो रवि लामिछानेले पनि मेरो भागमा परेको चाहिँ यदि कानुनले तिराउँछ भने म तिर्छु भन्दा भन्दै समातियो नि त। यो हिसाबले त तपाईँले भने नि ठिक छ, तर
होइन अब यसो अब तिर्छु भन्ने कुरा र तिरिसकेको विषय अलग विषय हो कि सर।
त्यो त अगाडि नै समात्छ भनेर तिर्नु भयो नि त धनराज गुरुङले त।
त्यो होइन, त्यो रविजीले नै क्लियर गरेर भइहाल्छ नि। जे गोर्खा मिडियाको जे छ।
एउटा प्रश्न नि सर, त्यो तपाईँको निर्वाचन क्षेत्र जुन रहेको छ, त्यो निर्वाचन क्षेत्रमा तपाईँ जति बेला निर्वाचनमा हुनुहुन्थ्यो त्यति बेला सम्भवतः त्यहाँ बिरामी कोही पऱ्यो भने हस्पिटलबाट सिधा एम्बुलेन्स घरमै पुग्थ्यो, 100% शुल्क फ्री थियो। तर अहिले के गुनासो छ कि यो तपाईँहरूको पार्टीले सिफारिस गर्नुपर्ने, होइन, अन्य विभिन्न सिफारिसबाट गएर चाहिँ डिस्काउन्ट पाउने, त्यो पनि 50%। अनि सुनिल शर्माले चाहिँ यो सबै फन्डा चाहिँ निर्वाचन जित्नकै लागि गरेको पो हो कि भन्ने खालको आरोप पनि छ। इलाम ए मोरङ 3 मा के भन्न चाहनुहुन्छ? यो 100% नै छुट हो के छ?
हामीले सुरुदेखि अहिलेसम्म अशक्त, असहाय र विपन्नहरूलाई मात्रै 100% गरे हो।
त्यति बेला सबैले पाएको
होइन, त्यो जति कुनै पनि बेला पैसा हुनेहरू, सक्षमहरू, अझ त्यहाँ पनि सरकारी स्किम भएकाहरूलाई सरकारी स्किमबाटै गराएको छ। एक, दुई, त्यति बेला एम्बुलेन्सहरू हाम्रा नियन्त्रणमा थिए। अहिले हामीले एम्बुलेन्स नै गाउँमा डोनेट गरिदिइसक्यौँ। काहीँ मन्दिरमा गरिदिउँ, काहीँ वडालाई गरिदिउँ। हाम्रो जुन स्वामित्वमा भएका एम्बुलेन्सहरू थिए लोकल बडीलाई अथवा स्थानीय साथीहरूलाई अथवा स्थानीय सरकारहरूलाई हामीले सुम्पिदिइसक्यौँ। त्यस कारणले एम्बुलेन्सको चाहिँ जो उहाँहरूले आफ्नै प्रक्रिया बनाउनु भएको छ। अब हाम्रो चाहिँ के छ भने जस्तो म त एउटा व्यक्ति हो नि त, तपाईँ जस्तै एउटा व्यक्ति भएकोले सबै जनता घर त म पुग्न सक्दिनँ। त्यस कारणले 26वटा हाम्रा वार्डहरू छन्, त्यहाँ हामीले 62जना साथीभाइहरूलाई एलोकेट गरेका छ। उहाँहरूले खबर पाउने बित्तिकै घरमा गएर उहाँहरूको आर्थिक हैसियत बुझेर अनि त्यसबाट रोगको अवस्था बुझेर हामीलाई खबर गर्नुहुन्छ अनि हामीले बोकेर अस्पताल ल्याएर उनीहरूको आर्थिक हैसियत अनुसार उपचार गर्छौँ। तपाईँले भने जस्तो गुनासो छैन। मेरो क्षेत्र नेपालभरिमा सबभन्दा नेतासँग अथवा संसदसँग खुसी रहेका जनताहरू भएको क्षेत्र हो। तपाईँ भोटिङ गर्नुहोस्, होइन भन्नु भने म राजीनामा गरिदिउँला।
होइन, म पनि मोरङकै हो, त्यहाँ प्रत्यक्ष मान्छेले
मोरङ हुनु र मेरो क्षेत्र हुनु र उपचार पाउनु, सुविधा लिनु फरक कुरा हो।
डाक्टर साहब, यो रवि लामिछानेमाथि मानवाधिकार हनन भएको भन्ने कुरा आएको छ, यो चाहिँ तपाईँलाई के लाग्छ, मानवाधिकार हनन भएको छ कि छैन जस्तो लाग्छ?
होइन, यस्तो यस्तो हरेक मान्छे, रवि लामिछानेको मात्रै कुरा होइन, हरेक मान्छे होइन, जस्तो मलाई पक्र्दा पनि होइन, प्रचण्डजीको काल सत्तामा त्यति बेला चाहिँ हाम्रो चाहिँ अर्थमन्त्री प्रकाश शरण महतजी हुनुहुन्थ्यो, उहाँको आग्रहमा मलाई चाहिँ जो कस्टडीमा लगेर चाहिँ त्यो अपराधीहरूसँग चाहिँ लगेर भित्र सुताएको हो है। प्रहरीले यसै गर्छ, त्यस कारण प्रहरीलाई चाहिँ सुधार्न जरुरी छ। हाम्रो प्रहरी पञ्चायतकालीन मानसिकतामा आज पनि छ, हामीले सुधार्नु गर्नुपर्छ। त्यो राज्यको नेताहरूको दायित्व हो, लिडरसिपको दायित्व हो त्यो।
त्यति सुधार गर्न नसक्ने तपाईँको पार्टीको नेता गृहमन्त्री भएर बसिरहन सुहाउँछ? उहाँले राजीनामा दिनु पर्दैन, तपाईँले राजीनामा माग्नु पर्दैन।
होइन, यसो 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 त्यसको सबै कुराको बेला आउँछ। यदि उहाँहरूले अहिलेको राज्य सत्ताले यसरी नै धेरै लामो लग्यो र चाहिँ तपाईँको केसलाई चाहिँ अदालतमा चाहिँ जो मतलब दर्ता गरिदिएन, होइन, दर्ता गरिदिएन भने संसद खोल्ने बित्तिकै, संसद होइन, संसद खोल्ने बित्तिकै सो त्यो टुवर सुन्नुहोस्, मभन्दा आउँदैछु नि, म आउँदैछु, सुन्नुहोस्,
तपाईँ त घुमाएर बोल्ने मान्छे होइन, स्ट्रेट फरवर्ड बोल्ने मान्छे। ल भन्नुहोस्, उहाँले राजीनामा दिनुपर्छ कि पर्दैन? गृहमन्त्री हो, कदमको चौतर्फी आलोचना भइरहेको छ, रवि लामिछानेमाथि अन्यायपूर्ण व्यवहार भयो। हेर्नुहोस्, एउटा उप प्रधानमन्त्री भइसकेको व्यक्तिमाथि प्रहरीले त्यो तल्लो स्तरको काम गर्छ भने अन्य नागरिकलाई के गर्ला कस्टडीभित्र प्रहरी?
होइन सुन्नु न, म आउँदैछु, क्वेसन सोधेपछि उत्तर दिनु पऱ्यो नि। संसद खुलेपछि यदि यो प्रक्रियालाई अदालतमा त्यो बेलासम्ममा गरिएन भने त्यो स्थिति पनि आउन सक्छ। अहिले चाहिँ नेताहरूको एटिच्युडमा परिवर्तन जरुरी छ, हो कि? अब जनताले भोट हाल्ने बेलामा सबै भोट हाल्दैकै छ, अब दिइहाल्छन् भन्ने छ होइन, एउटा घमण्ड छ। अब देश चाहिँ वास्तवमा अहिले अपेक्षाकृत रूपमा यो गभर्मेन्टले पनि काम गर्न सकेको छैन। अहिले टिकटको मूल्य हेर्नुहोस्, हामीले उठाएको छैनौँ नि। अहिले अस्ति भर्खर म जापान गएर आएको, 80,000 रुपियाँ 6 महिना अगाडि टिकटको मूल्य थियो, 80-90 हजारमा पाइथ्यो, अहिले 2 लाख रुपियाँ इकोनोमिक क्लासलाई पर्छ होइन। अस्ति दसैँको बेला त्यस्तै भयो, 5,000 टिकट 17,000 पुगे।
भनेपछि तपाईँको नजरमा यो सरकार फेल भयो होइन?
होइन, फेल त म भन्दिनँ, तर यो सरकारको गतिविधि ठिक छैन। यसले जसरी जनतालाई डेलिभरी दिनुपर्ने हो, जति दिनुपर्थ्यो, अब ठुला लार्जेस्ट पार्टीहरू भएको गभर्मेन्टले अपेक्षाकृत डेलिभरी दिँदैन भने कसले दिने?
भनेपछि प्रतिशोधपूर्ण काम गरिरहेको छ सरकारले।
सबै ठाउँमा त भन्दिनँ, तर केही ठाउँमा त्यस्तो देखियो।
तपाईँले रवि लामिछानेको विषयमा चाहिँ खुब बोल्नुभयो, तर तपाईँका आफ्ना अनन्य मित्र दुर्गा प्रसाई कस्टडीमा हुनुहुन्छ, सिआइबीको कस्टडीमा, उहाँको विषयमा चाहिँ बोल्नु भएको छैन, किन डराउनु भएको?
होइन, यस्तो क्या, अब दुर्गाजीलाई चाहिँ यस्तो छ, दुर्गाजीलाई मैले अस्ति लास्ट टाइम पनि भने हो, यो एकदम व्यक्तिलाई हुन्छ नि इन्डिकेट गरेर एकदमै नचाहिँदो कुराहरू नबोल्नु भनेर मैले भनेको थिएँ। अब के हो भने तपाईँहरूलाई म क्लियर गरिदिन्छु, हेर्नुहोस्, केपी ओली त्यति मूर्ख हुनुहुन्छ होला जसले चाहिँ कम्बोडिया गएर के अरे त्यो कति अर्ब, 32 अर्ब पैसा आफ्नो नाममा राखेर साइन गरेर केपीले आउनुभयो होला त? ल तपाईँ कल्पना गर्नुहोस्, मलाई पत्ता लाग्दैन।
तपाईँलाई पत्ता लाग्दैन त्यो?
म इमान्दारितापूर्वक भन्छु, कुनै पनि नेता क्या, केपी ओली मात्रै होइन, अहिले शेरबहादुर दाई भन्नुहोस्, रविजी भन्नुहोस्, माधव नेपाल भन्नुहोस्, उपेन्द्र यादव भन्नुहोस्, नेताहरूले अकुत कमाएका रहेछन् भने पनि त्यो पैसा उनीहरूले घुमाएर लुकाएर कहाँ भाइ भतिजा सालाभन्दा पर टाढा लगेर कता कता घुमाएर राखेको होला, अर्को कुरा हो। आफ्नो नाममा कसैले राख्दैन क्या, त्यस कारण त्यो सुरुमै क्या त्यो उठानमै त्यो समस्या छ त्यो विषय। त्यस कारणले त्यो दुर्गाजीलाई जसले त्यो दियो नि अतिरञ्जित ढङ्गले, त्यो दिने मान्छे नै गलत छ।
त्यहाँ उहाँ फस्नुभयो।
सरकारको अहिलेको कदम चाहिँ ठिक छ, सजाय पाउनुपर्छ।
होइन होइन, त्यसो होइन, म फेरि तपाईँलाई भन्दैछु, मैले त यो बोलिसकेँ होइन।
अनि प्रधानमन्त्रीकै कीर्ति कागजात चाहिँ बाहिर सार्वजनिक गर्नेलाई छोड्छ त सरकारले?
म हत्तेरिका म त्यही त मैले भनेको, सुन्नुहोस् न, मैले के भने त्यो विषय पनि अदालतमा दर्ता गर्दै भइहाल्थ्यो नि, कानुनी उपचार खोजिदिने। धेरै किन मान्छेलाई धरपकड त राणाकालमा हुन्थ्यो यार, लाइफ थ्रेटनिङ छ र थोडी मार्नै आँटो भने पक्रिनु पऱ्यो। अब बोल्दैखेरि पक्र्ने कानुन त यो लोकतन्त्रमा हुँदैन।
तपाईँलाई पनि अप्ठ्यारो परेको क्या? हजुरबुवा यता बुवा भन्नुहुन्छ प्रधानमन्त्रीज्यूलाई, फेरि यता अनन्य मित्र होइन भन्ने जस्तो देखियो कि यो विषयमा चाहिँ।
केमा मैले के कहाँ कुरो
अब दुर्गा प्रसाई गलत भन्दा पनि अप्ठ्यारो पर्ने,
त्यसो होइन। दुर्गाजीले व्यक्तिगत रूपमा नभएका कुरा गर्ने कुरा चाहिँ त्यो जसले उहाँलाई फिडब्याक फिडिङ गर्यो नि त्यो गलत भयो, गर्नु हुँदैन।
दुर्गा प्रसाईलाई छुटाउनको लागि तपाईँले सहयोगी भूमिका खेल्नु भएको छैन। त्यसो
कहाँ मेरो दुर्गाजीलाई अनवरत सधैँ सहयोग रहन्छ, सधैँ, यसपालि पनि रहन्छ।
भेट्नुभयो कस्टडीमा भेट्नुभयो?
भेट्छु अहिले यतै हस्पिटल हुन्छ, जान्छु अब भेट्न। अस्ति त हिजो त आएको नि, हिजो आइपुगेँ नि त म।
अब बाहिर सामान्य जनमानसमा चाहिँ के हल्ला छ भन्दाखेरि एमाले चाहिँ दुर्गा प्रसाईलाई उडाउन भनेर लायो, काङ्ग्रेस चाहिँ अब महामन्त्री लगायत काङ्ग्रेस चाहिँ रवि लामिछानेलाई उडाउन लागिरहेको छ, यिनीहरू दुइटै अब चाहिँ बाहिर निस्किँदैनन् भन्ने खालको कुरा छ। तपाईँले चाहिँ के एनालाइसिस गर्नुभएको?
होइन, त्यस्तै व्यक्ति यस्तो एमाले काङ्ग्रेसको कुरा होइन। अब प्राइम मिनिस्टर र दुर्गाजीको अलिअलि लफडा हो, व्यक्तिगत इगो होला होइन। यता पनि अब अलिअलि व्यक्तिगत इगो अब हाम्रो भाउजू गगनजीहरूको होला। यो पार्टीगत रूपमा यसलाई नमस्नुहोस् तपाईँहरू।
इगोमा चल्छ राजनीति, देशको राजनीति व्यक्तिको इगोमा लगेर
अलिअलि त अब चल्दो रहेछ, अलिअलि र चल्दो रहेछ देखियो अलिअलि। तर यस्तो छ, तपाईँहरूले फेरि रवि लामिछाने पनि एकदम तुतलित भएको, एकदम राम्रो, एकदम चाहिँ पवित्र, अरू सबै अपवित्र पनि नभन्नुहोस् के। कानुनी उपचार खोज्नु पऱ्यो क्या रविजीले, रविजीका कार्यकर्ताले अदालत लैजा केस भन्नु पऱ्यो।
तपाईँले यसरी पत्रकार सम्मेलन गरेर सार्वजनिक रूपमा आफ्नो अभिव्यक्ति सार्वजनिक गरिरहँदा देशका प्रधानमन्त्री भइसकेका व्यक्तिहरू रवि लामिछानेलाई भेट्न गइरहेका छन् कस्टडीमा, तपाईँ जाने कि नजाने?
अहिले काठमाडौँ आएकोलाई म गइहाल्छु। रविजी हाम्रो मित्र हो, पार्लियामेन्टभित्र।
पोखरा नजाने तपाईँ?
अब टाढा धारा जाने कुरा चाहिँ अहिले अलिक गाह्रै छ, अलि यो स्वास्थ्य पनि ठिक छैन, इन्फेक्सन भइरहेको छ, एन्टिबायोटिक खाइराखिएको छु। अब काठमाडौँ आएकोलाई रविजीलाई मैले निश्चित रूपमा भेट्छु,
यो आजको पत्रकार सम्मेलनबाट तपाईँले राख्नुभएको धारणा तपाईँको व्यक्तिगत हो कि पार्टीगत धारणा?
मेरो व्यक्तिगत धारणा हो। पार्टीमा त कहाँ त्यत्रो प्रोफाइल छ त मेरो,
मान्यज्यू, तपाईँले यो अहिलेको सरकार बनाउँदै गर्दा तपाईँले 84सम्म यो सरकार लैजान्छु भन्नुहुन्थ्यो, तर पछिल्लो समय काङ्ग्रेस एमाले नै प्रचण्डलाई सरकार बनाउनको लागि अफर गरिरहेका छन्, प्रचण्डसँग हात फैलाइरहेका छन् भन्ने कुरा बाहिर आइरहेको छ।
त्यो झुट कुरा हो।
किन यो प्रचण्डलाई फेरि साथ दिनुपर्ने के आइहाल्यो?
अहिले प्रचण्डजीलाई काङ्ग्रेसले हात फैलाएर सरकारमा बस्ने भन्दैन, त्यो ग्यारेन्टी हो, ढुक्क हुनुहोस्।
होइन, हल्ला मात्रै हो यो।
यसलाई करेक्सन गर्ने हामीले, यो हावा कुरा त्यो सम्भव छैन।
यही सरकार टिक्छ 84सम्म।
बढी से बढी सम्भव हो भने प्रचण्डजीले हामीलाई चाहिँ बनाउने कुरा सम्भव होला। अब प्रचण्डजीलाई यो 84सम्म काङ्ग्रेसले प्राइम मिनिस्टर बनाउँदैन, ढुक्क हुनुहोस्।
तर पब्लिकले त अहिलेको ओली नेतृत्वको सरकारभन्दा प्रचण्ड नेतृत्वको सरकार रुचाएको देखियो नि।
होइन, प्रचण्ड नेतृत्वको सरकार कहाँ रुचायो यार? 400 टन सुन लगेका मान्छे त्यहाँ खुलेआम कुदिरहेछन् नारायण काजीहरू, खोइ अनुसन्धान गरे। मेरो त अर्को कुरा छ, नारायण काजी श्रेष्ठलाई अहिलेको गभर्मेन्टले अनुसन्धान गर्नु पर्थ्यो पर्दैन थियो, प्रकाश शरण महतलाई अनुसन्धान गर्नु पर्थ्यो पर्दैन थियो।
के हो, के विषयमा?
त त्यत्रो 400 टन सुन गयो होइन लोहिले यहाँको एयरपोर्टबाट खोइ गरे, त्यो चाहिँ कमजोरी भयो अहिलेको गभर्मेन्टको। अब ओलीजीले गरौँ सरकार जान्छ होइन, त्यस कारणले कम्प्रोमाइजमा पोलिटिक्स भएको हुँदाखेरि देश अधोगतिमा गयो,
गिभ एन्ड टेकमा चलिरहेको छ।
गिभ एन्ड टेकमा चलिरहेको छ। नेताहरू अब मेजोरिटी छैन, त्यस कारणले यो समानुपातिक हटाउनुपर्छ कि समानुपातिकलाई राष्ट्रिय सेवामा लाने, फुल फेज गभर्मेन्ट जसले चलाए पनि मेजोरिटी सहित सरकार चलाउन दिने, जनताले पनि त्यसरी नै भोट हाल्ने। 84मा काङ्ग्रेसलाई भोट हाल्ने हाम्रो नेतृत्वमा हामी बनाइदिइहाल्छौँ। है, हिरासतमा 3 पल्ट परिसकेको हो म, राज्यले हालिसकेको हो। त्यस कारण तर मलाई के विश्वास छ भने म उपरवालालाई विश्वास गर्छु, मलाई हिरासतमा हाल्छु भन्नेहरू त्योभन्दा अगाडि नै आफू माथि जान सक्छ, मलाई डर छैन। सुधार हुन अर्का पार्टीमा किन बोल्नु भनेर मैले नबोलेको। राष्ट्रपाले सुधार्नुपर्ने के छ भने हाम्रा मान्छेले बोलेको ठाउँमा होइन, सुन्नुहोस् न, कुरो ती टुङ्गिन्छ। अब हाम्रा मान्छेले बोल्यो कि रिप हान्ने, सदनमा गयो कि हामी चाहिँ अर्कै नागरिक, उहाँहरू चाहिँ एकदम महान मान्छे जस्तो गर्ने व्यवहार, त्यो 3-4 जनाले राम्रो व्यवहार गर्ने, अरू त बोल्नै ठुलो कुरा गर्छन् त्यहाँ है। पोलिटिकल मेच्युरिटी उहाँहरूले गेन गर्नु भएको छैन। It takes time. राजनीति गर्दा एकैचोटि नेता बनिन्न के, त्यस्तो भने त मलाई अहिले प्रधानमन्त्री हुने मन छ, पार्टी सभापति हुने मन छ भने के गर्नु होइन, समयले बनाउने कुरा हो। त्यस कारणले मेच्युरिटी छैन अहिले नयाँ साथीहरूसँग, मेच्युरिटी गेन गर्नु पऱ्यो एक। अर्को जस्तो अमेरिकामा चाहिँ हाम्रो प्रधानमन्त्री र हाम्रो चाहिँ परराष्ट्र मन्त्री जानुभयो, त्यहाँको कार्यक्रममा चाहिँ तपाईँको चाहिँ कालो झन्डा देखाउने यो गर्ने भनेर राष्ट्रसभाका साथीहरूले प्लान गरे भन्ने हामीले सुन्यौँ। त्यो पनि मेच्योर्ड आइडिया थिएन। विरोध गर्न पाइन्छ, विरोध गर्ने होइन, त्यहाँ त कार्यक्रमै स्थगित भयो नि, तपाईँलाई सबै थाहा छ नि होइन।
सुन्नुभयो, प्रमाण थिएन।
विरोध गर्न पाइन्छ ठिक छ, तर त्यसको फोरम हुन्छ, भेन्यू हुन्छ क्या, ठाउँ हुन्छ।
होइन। र अब हाम्रै नेताहरूलाई विश्व बजारमा विदेशमा बदनामी गरेर धेरै फाइदा पनि छैन, किन कन्ट्रीको बदनामी हुन्छ। त्यही त्यो उहाँहरूको अलिकति के भन्छ नि, एउटा कसले गर्दा मङ्गलले आफ्नै ढङ्गले भन्छ नि, अलिकति उहाँहरूको ढङ्ग तौर तरिका उहाँहरूले सुधार्न चाहिँ जरुरी छ।
डाक्टर साहब, यो नेताहरूप्रति बढेको जनस्तरमा बढेको जुन असन्तुष्टि छ नि, यसलाई सम्बोधन गर्ने केही तरिका उपाय छ तपाईँसँग, फर्मुला छ?
होइन, यस्तो छ क्या, प्याकेज पिपुलको पक्षमा प्याकेज दिनुपर्छ जुन दिन सकिन्छ क्या। म बारम्बार भनिरहेको छु, तपाईँको पढ्न चाहने बच्चाहरूलाई पढ्न दिनु पऱ्यो, बच्चालाई पढ्न दिने अवसर नदिने। हुम्लाका बच्चा छोरीहरू ल्याएर हामीले राख्छौँ, अब उसले नर्सिङ पढ्न पाउँदैन। IT पढ्न चाहने IT, मतलब जे होस् चाहेको विषय पढ्न दिनु पऱ्यो। अब बेसिक रिक्वायरमेन्ट हुन्छ नि पिपुलको। स्वास्थ्य उपचारको सवालमा राज्यले कमसेकम 10 लाखसम्मको बिमा गर्नु पऱ्यो, होइन। अनि अहिलेको जुन एकदमै ब्याजहरू हाइक गरेको छ नि, त्यसलाई नोमिनल गर्नु पऱ्यो। उद्योग धन्दा कल कारखानाहरू फस्टाउने वातावरण क्रिएट गर्नु पऱ्यो, जसले गर्दाखेरि रोजगारी बढ्छ। यो अर्को दिन कुरा गरौँला, यो लामो हुन्छ।
नेताहरू इगोको लडाइँमा छन्, यो काम कसले गर्ने?
होइन, मैले फेरि तपाईँलाई भन्छु, यो तरबार चोर घिउ चोर भनिसकेँ नि अघि नै। यहाँ पवित्र नेता टर्च लाइट बालेर खोज्नुपर्ने दिन आयो। त्यस कारणले त्यो दिनको त्यसको प्रतीक्षामा जनताहरू छन्, त्यसको फुलफिल हामीले गर्ने हो क्या भोलि।
ल, thank you very much.
माने एउटा अन्तिम मैले सोधेँ, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ, देशमा भ्रष्टाचार बढ्यो, अनियमितता बढ्यो भन्नुहुन्छ। विगत 35 वर्षबाट कांग्रेस एमाले माओवादी नै सरकार चलाइरहेका छन्। तपाईँ एक अर्कालाई मात्रै आरोप प्रत्यारोप गर्नुहुन्छ तर काम गर्ने सिको उठाउनुहुन्न। यो आरोप चाहिँ एक अर्कालाई लगाइरहने तर काम केही नगर्ने, दोष चाहिँ कसलाई दिने होला मान्यज्यू?
सुन्नु न, काम केही नभएको भए 50 सालमा म 4 दिन हिँडेर कालीकोट मानमा पुग्थेँ है। अहिले हामी चाहिँ सुर्खेतबाट 4 दिन हिँडेर पुग्ने मान्छे 6 घन्टामा 5 घन्टामा गन स्कोर्पियो गाडी यहाँ पुग्न थालियो, बस चढेर ट्याक्सी चढेर पुग्न थालियो, होइन। राराताल घुम्न जाँदा जाने भनेर हिँड्यो भनेदेखि दिन्छु 5 दिन 6 दिन 7 दिन लाग्थ्यो, त्यो एक दिनमा पुग्न थालियो सुर्खेतबाट, होइन। अब तपाईँको यो देशभित्र चाहिँ जो पञ्चायतकालमा जम्मा एउटा मेडिकल कलेज थियो है, अहिले आएर 25वटा मेडिकल कलेजहरू भइसके। अब तपाईँ चाहिँ यहाँबाट भन्नुहोस् न, अब काँकरभिट्टा जानु पऱ्यो भने तपाईँले 6 लेनको बाटोको त परिकल्पनै गर्न सक्नुहुन्न थियो, सपनामा हामीले देखाएको थिएन। अहिले 6 लेन बन्न थालिसके, काम केही नभएको भन्ने होइन। लोकतन्त्रमा उपलब्धि धेरै भए तर सेटिस्फ्याक्ट्री भएन भन्ने मात्रै हो, अझ गर्न सकिन्थ्यो भन्ने।
अनि यो आरोप प्रत्यारोप मात्रै राजनीति भयो कि मान्यज्यू? एमालेसँग मिलिदिने, काङ्ग्रेससँग मिलिदिने, माओवादीसँग मिल्ने, तर पार्टी सत्ताबाट कुर्सीबाट बाहिर बित्तिकै एक अर्कालाई आरोप प्रत्यारोप गर्ने पद्धति मात्रै
होइन, प्रजातन्त्रको ब्युटिनेस के हो भने अब यो त हङ पार्लियामेन्टमा मिल्ने त संसारभरि चलाउने हो नि, नभए त सरकारै बन्दैन त के गर्नुहुन्छ त, खाली राख्नु भएन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।